बाँकेमा शहरी क्षेत्रभन्दा ग्रामीण इलाकामा हात्तीपाइले रोग विरुद्धको औषधि सेवनको दर उच्च रहेको देखिएको छ। जिल्ला स्वास्थ्य कार्यालय बाँकेका अनुसार 2074मा जिल्लामा सबैभन्दा बढी बैजनाथ गाउँपालिकामा 69% मानिसले हात्तीपाइले रोग विरुद्धको औषधि सेवन गरेका थिए भने सबैभन्दा कम नेपालगञ्ज उपमहानगरपालिकामा 54%ले मात्र औषधि खाएका थिए। त्यस्तै 2075मा पनि बैजनाथमा 69.4%ले औषधि सेवन गर्दा सबैभन्दा कम नेपालगञ्ज उपमहानगरपालिकामै 39.71%ले मात्र हात्तीपाइले रोग विरुद्धको औषधि सेवन गरेका थिए। नेपालगञ्जको तुलनामा जिल्लाका अन्य स्थानीय तहमा पनि औषधि सेवनको दर बढ़िरहेको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका प्रमुख धीरजङ शाहले बताउनुभयो। यस वर्ष पनि बाँके सहित 13 जिल्लामा यही माघ 25 गतेदेखि हात्तीपाइले रोग विरुद्धको औषधि खुवाइँदैछ। जिल्लामा क्रियाशील संचारकर्मीहरूसँग बुधबार आयोजित अन्तर्क्रियामा यसपटक शहरी क्षेत्रमा पनि औषधि सेवन दर बढाउने गरी तयारी थालिएको शाहले बताउनुभयो। जिल्लाका 6,01,876 जनालाई औषधि खुवाउन 496 जना स्वास्थ्यकर्मी एवं 709 जना महिला स्वास्थ्य स्वयंसेविका खटाइने जनस्वास्थ्य अधिकृत अंगद शाहीले जानकारी दिनुभयो। फोकल पर्सन दुर्गा गौतमले 8वटै स्थानीय तहसँग समन्वय गरेर पालिका स्तरमा स्वास्थ्य कार्यालयको प्राविधिक सहयोगमा औषधि खुवाउने कार्यक्रम रहेको बताउनुभयो।
संक्रमित छन्। 4 करोड मानिसहरू अङ्ग भङ्ग भएको अवस्था छ, जुन अगाडिको अवस्था मैले देखाएको थिएँ। त्यसै गरी हालसम्मको अवस्थामा 49.9 करोड मानिसहरूले पूर्ण रूपमा उपचार पाइसकेका छन्। जसरी हामीले औषधि खाने उपचार गर्ने छ त्यो पाइसकेका छन्। 67 अरब मात्रा औषधिहरू खाइसकिएको अवस्था छ। त्यसै गरी दक्षिणी पूर्व एसियामा 11 मध्ये 9 देशहरूमा यो रोगको जोखिमको अवस्था पाइएको छ। संसारभर 65% मानिसहरू यिनै 9 देशभित्र रहेका छन्। हामीले राखेको उद्देश्य सन् 2020 सम्ममा नेपालबाट 1% भन्दा तल ल्याएर यो रोगलाई निवारण गर्न सक्छौँ भनेर हामीले उद्देश्य राखेका थियौँ। तर आजको मितिमा आइपुग्दा हामी सन् 2020मा पुगिसकेका छौँ। यो बाँके जिल्ला यो हाम्रो नेपाल लगायत विश्वका 71 राष्ट्रमा यो रोगको सङ्क्रमण छ र मध्ये 21 सङ्क्रमित देशहरूले यो आम औषधि सेवन अभियान सम्पन्न गरिसकेका छन्। त्यसै गरी राष्ट्रिय हात्तीपाइले रोग निवारण जुन हामीले राष्ट्रिय स्तरले भनेका छौँ, तर विश्वमा हाम्रो नेपालमा मात्रै यो रोगको अवस्था प्रकोप होइन, विश्वमा पनि यो रोगको।
औषधि खान नमान्ने व्यक्तिहरूलाई बुझाउन चुनौती रहेका कारण सेवन गर्ने दर बढ्न नसकेको गौतमको भनाइ छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रदीप रिमालले हात्तीपाइले रोग विरुद्धको औषधि कैयौं वर्षदेखि प्रयोगमा आए पनि गलत बुझाइका कारण सेवन गर्न हिचकिचाउने गरेको बताउनुभयो।
जानकारी प्रदान गर्दै आइरहेको छ। मैले अगाडि पनि निवेदन गरेँ, यस वर्ष पनि मेयर उपमेयर मध्ये एकजनालाई यहीँ प्लानिङ मिटिङमै राख्यौँ हामीले। त्यसपछि उहाँहरूले फर्केर गइसकेपछि त्यो जुन नगर अथवा हजुर कहीँबाट मेयर आउनुभयो?
उहाँले यही अवस्थामा बाँकेमा अझै 207 सम्म औषधि खुवाउनु पर्ने अवस्था रहेको बताउनुभयो। इक्वल एक्सेस नेपालका प्रमुख उपेन्द्र अर्यालले राष्ट्रिय हात्तीपाइले रोग निवारण कार्यक्रममा मिडिया र मिडियाकर्मीको भूमिका अहम हुने भन्दै प्रभावकारी मिडिया क्याम्पेनका लागि आग्रह गर्नुभयो। यस्तै जिल्ला स्वास्थ्य कार्यालय बर्दियाले ढुक्क भएर हात्तीपाइले रोगको औषधि सेवन गर्न सर्वसाधारणलाई अनुरोध गरेको छ। मंगलबार बर्दियाको गोलरियामा आयोजना गरिएको पत्रकार अन्तर्क्रिया कार्यक्रममा बोल्दै स्वास्थ्य कार्यालय बर्दियाका प्रमुख गोकर्ण विष्टले ढुक्क भएर औषधि सेवन गर्न अनुरोध गर्नुभएको हो। बर्दियाको दुई स्थानमा गरिएको सर्वेक्षणमा हात्तीपाइले रोगको जीवाणु देखिएको हुनाले विगत 8 वर्षदेखि औषधि वितरण गर्दै आएको विष्टले बताउनुभयो। उक्त कार्यक्रममा बर्दिया जिल्लाको 8 वर्ष पहिलेको अवस्था र हालको अवस्थाबारे जानकारी समेत गराइएको थियो। कार्यक्रममा पाका उमेरका मानिसहरूले औषधि सेवन नगरेको, महिलाको तुलनामा पुरुषले कम औषधि सेवन गरेको समेत जानकारी गराइएको थियो। बर्दियामा हात्तीपाइले रोगीहरू बढ्दै गएपछि यही माघ 25 गतेदेखि फेरि औषधि वितरण गर्न लागि स्वास्थ्य कार्यालय बर्दियाले जनाएको छ।